मेरो कविताको शीर्षक छ मैले नबुझेको कुरा। शीतल निवासमा गम्किरहेछ भोज, शीतल निवासमा गम्किरहेछ भोज, सिंह दरबारमा झन् झम्किरहेछ भोज, बालुवाटारमा पनि बम्किरहेछ भोज, रोयल प्यालेस र पार्टीका विभिन्न प्यालेसहरूमा उस्तै लम्किरहेछ भोज, जता हेरे उतै चम्किरहेछ भोज, तर यहाँ खाना पाइन भन्दै मानिसहरू मागिरहेछन् किन, मैले नबुझेको कुरा। जितबहादुर जुत्तामा पालिस गर्दैछन्, जितबहादुर जुत्तामा पालिस गर्दैछन्, मानबहादुर मालिकलाई मालिस गर्दैछन्, बेली बखती बगरमा बालुवा चाल्दैछिन्, बलबहादुर बगरमै बरगद गाल्दैछन्, मनसिरा महतो गलैचा मेसिनमै मस्त छिन्, मनिषा माझी होटलमा भाँडा माझ्नै व्यस्त छिन्, छत्रबहादुर चुइने घरको छानोबाट बचाउन आफ्ना झिटी गुन्डाहरू यताउति सारिरहन्छन्, भक्तबहादुर दिनभरि अर्काको भारी ओसार्दै दुई छा कसरी टार्ने भनेर पेट मुसार्दै उदर पूर्तिको मात्र कुरा गरिरहन्छन्, तर समृद्ध नेपाल र सुखी नेपाली भइसकेको कुरा मरिगए पत्याउँदैन किन, मैले नबुझेको कुरा। गणितीय अङ्क एकबाट सुरु हुन्छ, गणितीय अङ्क एकबाट सुरु हुन्छ, 10 पुगेपछि एकमा अर्को गाँसिन्छ, दायाँ बायाँ भएर लुपुक्क टाँसिन्छ। अङ्कहरूकै खेती गर्नेहरू, अङ्कहरूले नै बङ्का टङ्का भर्नेहरू, अङ्कहरूकै डस्ना सिरानी र सिरक बनाएर ओढ्नेहरू, हरपल अङ्कहरू मात्र गोड्नेहरू, उहाँहरूलाई अङ्कका खाद जति लगाए पनि केही बात लाग्दैन, तर आफूलाई भने अनेकौँ पीडा भुलाउन आफूसँग भएको थोरै अङ्कहरू खर्चेर टुच्च दुई गिलास लगाउन खोज्छु, तर पिउने बित्तिकै मात लाग्छ किन, मैले नबुझेको कुरा। हिजोसम्म उहाँ थोत्रा चप्पलमा हिँड्नुहुन्थ्यो, हिजोसम्म उहाँ थोत्रा चप्पलमा हिँड्नुहुन्थ्यो, थोत्रा साइकल, विक्रम टेम्पो र लोकल बसमा झुन्डिएर यात्रामा भिड्नुहुन्थ्यो। वात्तै राजनीतिको चिट्ठा परेपछि अहिले ठुलो मान्छे हुनुभएको छ। लाखौँको गाडी चढेर अरूलाई सपनाका पोका बाँड्ने भान्से हुनुभएको छ। अहिले उहाँ गाडी चढ्दा अरूले नै ढोका खोलिदिनुपर्छ, उहाँले जे भने पनि हो हजुर भनेर बोलिदिनुपर्छ। आफै चढ्ने गाडीको ढोका आफै खोल्न र बन्द गर्न अचेल उहाँ सक्नुहुन्न किन, मैले नबुझेको कुरा।
कविता आइरहेको रहेछ।
मतपत्रमा जहाँ जहाँ टाँचा लगाउनु भने उसले त्यहीँ त्यहीँ लगायो। मतपत्रमा जहाँ जहाँ टाँचा लगाउनु भने उसले त्यहीँ त्यहीँ लगायो। विपक्षीका मान्छेलाई भगाउनु भने उसले तितर बितर पारेर भगायो। उनीहरूलाई आफ्नै मालिक ठानिरह्यो, जे भने पनि मानिरह्यो, तर उसैलाई जीवनभर गरिबीले थिचिरह्यो, अभावै अभावले किचिरह्यो। बाँच्ने कुनै विकल्प नभेटाएपछि, बाँच्ने कुनै विकल्प नभेटाएपछि हिजो उसले परमधामको यात्रा तय गर्यो। अन्तिम यात्रामा सबै उपस्थित भए, उसको धेरै गुणगान गाइयो, पार्टीको झन्डा पनि झ्याप्प ओढाइयो। बाँचुन्जेल उसले नाङ्गो आङ ढाक्न पायो पाएन, तर मरेपछि पार्टीको झन्डाले छोपिन्छ किन, मैले नबुझेको कुरा। नागरिकता पाउन ढिला, नागरिकता पाउन ढिला, सार्वजनिक अड्डामा काम ढिला, उडान ढिला, गुडान ढिला, पानीमा लेदो थिग्ने बाटो सधैँ बिग्रिने, बत्ती जाने, बजेट खाने, काम चोर चारैतिर फोहोर, जताततै धुलो, सर्वत्र चुइने धुलो, यही त हो नि असली गणतन्त्र भन्छु, तर उनीहरू विश्वास गर्दैनन् किन, मैले नबुझेको कुरा। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।